नमस्ते, अहिले तपाईँ हेर्दै हुनुहुन्छ एमएन अनलाइन मिडिया र हामी यसमा प्रविधिसँग जोडिएका नयाँ नयाँ भिडियोहरू हामी अपलोड गर्ने गर्दछौँ। यसै सिलसिलामा आज हामीले इपिएस फर्म भर्दाखेरि कसरी फोटो बनाउने भन्ने कुरा यसमा देखाउन गइरहेछौँ। त्यसै कारणले गर्दाखेरि यो भिडियो सुरुबाट अन्तिमसम्म हेर्नुहुनेछ भन्ने पूर्ण आशा लिएका छौँ, जसको लागि सबैभन्दा सुरुमा यसलाई फोटोसप ओपन गर्नुपर्ने हुन्छ र यसलाई मैले नयाँ फाइल निकाल्न खोजिरहेको छु। नयाँ फाइल निकाल्नका लागि सबैभन्दा सुरुमा ब्ल्याङ्क एरियामा डबल क्लिक गर्नुहोस्। ब्ल्याङ्क एरियामा डबल क्लिक गरिसकेपछि तपाईँलाई फोटो, आवश्यक फोटो हामीले नयाँ फोटो यहाँनिर माई कम्प्युटरको सिडाभित्र यहाँ इपिएस फर्मभित्र हामीले फोटोहरू खिचेर राखेका छौँ। फोटो खिचेर राखेको कुनै एउटा फोटो हजुरलाई मनपर्ने आवश्यक फोटो हजुरहरूले चुज गर्न सक्नुहुनेछ। मानौँ यो फोटो मैले चुज गरेर यसलाई ओपन गरेँ। ओपन गरिसकेपछि यो फोटोलाई मैले किबोर्डबाट कन्ट्रोल एम गर्नुपर्छ। यो कन्ट्रोल एम गरिसकेपछि भनेको यसलाई ब्राइटनेस बढाउन वा घटाउन सकिन्छ। यसलाई हल्का उँभो धकल्ने हो भने यो फोटो उज्यालो आउँछ र यही फोटोलाई उँधो सार्ने हो भने, यो कर्भलाई उँधो सार्ने हो भने यही फोटो कालो आउन जान्छ। त्यसैले मैले यसलाई हल्का माथितिर लगेर यसलाई यतिमै छोडेँ, किनकि यो मैले यसलाई एडिट कुनै पनि यो फोटोलाई कुनै एडिट गर्न पाइँदैन। त्यसैले मैले यतिमै गरेर यसलाई ओके गरेँ र यति गरिसकेपछि यहाँनिर म क्रप टुलमा गइसकेको छु र क्रप टुलमा गइसकेपछि भनेको यहाँनिर हामीलाई साइज काट्नुपर्ने हुन्छ। एक्चुअल साइज इपिएसको शाखाको अनुसारले यहाँ माथि सुरुमा हजुरले 3.5 cm type गर्नुहोस् र यसै गरी हजुरले ट्याब थिच्नुहोस् किबोर्डबाट र तपाईँको हाइटमा पुग्नेछ। हाइटमा हजुरले 4.5 cm type गर्नुहोस् र त्यसै गरी हजुरले ट्याब थिच्नुहोस्। ट्याब थिचेपछि हजुरको फेरि रेजुलेसनमा जानेछ र रेजुलेसनमा हजुरले 300 टाइप गर्नुहोला। क्रप टुलमा गइसकेपछि हजुरले यहाँनिर हजुरले क्रप टुललाई सिलेक्ट गर्न सक्नुहुनेछ र सिलेक्ट गरिसकेपछि हजुरले यसैलाई एरोले, डाउन एरोले तल लानेछ भने अप एरोले माथि लानेछ र लेफ्ट एरोले लेफ्टतिर लानेछ भने राइट एरोले राइटतिर लान्छ र यसलाई हल्का मिलाउनतिर गइरहेको छु। यसलाई मैले मिलाइसकेपछि यसलाई इन्टर प्रेस गर्नुपर्दछ। इन्टर गरिसकेपछि यो फोटो बनिसकेको छ। त्यसै गरेर अब यसलाई म यो फाइललाई म सेभ गर्न गइरहेको छु। यो फाइललाई मैले सेभ गर्नको लागि फाइलमा जानुहोस् तपाईँ र सेभ एजमा जानुहोस्। सेभ एजमा गइसकेपछि हजुर एउटा फोटो फोल्डर बनाउनुहोस्। जस्तै हजुरले डेस्कटपमा जानुहोस्। डेस्कटपमा गएर हजुरले राइट क्लिक गर्नुहोस्, न्यूमा क्लिक गर्नुहोस्, यहाँनिर फोल्डरमा क्लिक गर्नुहोस्। यहाँनिर मैले 2015 इपिएस भनेर टाइप गरेँ। यसलाई मैले डबल क्लिक गरेर ओपन गरेँ र यहाँनिर उहाँको नाम अथवा हजुरले केहीमा सेभ गर्न सक्नुहुनेछ, RAMIT Ramit. यति गरिसकेपछि हजुरले यहाँ सेभमा क्लिक गरिदिनुहोस्। सेभमा क्लिक गरिसकेपछि यसको रेजुलेसन हजुरले हाई पनि बनाउन सक्नुहुनेछ अथवा म्याक्सिमम बनाउन सक्नुहुनेछ। म्याक्सिमम हजुरले बनाउँदाखेरि यहाँनिर यसको साइज 214.992 आएको छ, जसमा हामीलाई चाहिने फोटो भनेको इपिएसलाई चाहिने फोटो भनेको 15 केबी मात्र हो। यता लो क्वालिटी 0 बनाउन लगाएँ, तर 0 केबी बनाउँदाखेरि पनि हजुरको यहाँनिर साइज चाहिँ 79.27 के आएको छ। त्यसैले यो साइजलाई मैले ओकेमा क्लिक गरिदिएँ। ओकेमा क्लिक गर्दाखेरि हजुरको फाइल यहाँ देख्न सक्नुहुनेछ। एकदम फाइल ठुलो तर फोटोको क्वालिटी नभएको देख्न सक्नुहुनेछ। यसैलाई मैले राइट क्लिक गरेर यसलाई ओपन गरिदिएँ। ओपन गर्दाखेरि यो फाइल एकदम नचिन्ने फोटो, एकदम लो क्वालिटीको आएको छ। त्यसैले यसलाई कसरी रेजुलेसन बढाउने, प्रष्ट रूपमा चिन्न सकिन्छ भन्ने कुरा म हजुरलाई सिकाउन गइरहेको छु। यसलाई मैले क्लोज गरिदिएँ। यो फाइललाई यतिकै छोडिदिनुहोस् र फोटोसपमा म गइसकेको छु। यही फाइललाई हजुरले स्ट्यान्डर्ड साइजमा अथवा स्ट्यान्डर्ड तरिकाले तपाईँले सेभ गर्न सक्नुहुनेछ। जस्तै फाइलमा क्लिक गर्नुहोस्, फाइलमा क्लिक गरेर सेभ फर वेबमा क्लिक गर्नुहोस्, किनकि हामीले इन्टरनेटमा सेभ गर्ने भएको कारणले गर्दाखेरि यसलाई मैले वेबमा सेभ गरेको छु। त्यसैले यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ 4 अफमा 4वटा फोटो देख्न सक्नुहुनेछ, 2 अफमा 2टा फोटो देख्न सक्नुहुनेछ र अप्टिमाइजमा हजुरले साइज घटेको पाउनुहुनेछ। यसको मुनि अहिले यहाँनिर जेपिजी 14.7K र यसको साइज ओरिजिनल साइजमा यो छ, 2 अफमा यो देख्न सक्नुहुनेछ भने हजुरलाई फेरि अप्टिमाइज साइजमा चाहिँ 14.7K मात्रै देख्न सक्नुहुनेछ। र यसै गरेर ओरिजिनल साइजमा चाहिँ तपाईँको ओरिजिनल साइज अलिक ठुलो साइजमा देख्न सक्नुहुनेछ, जस्तै 642 KB देख्न सक्नुहुनेछ। त्यसैले मैले यसलाई के बनाएँ भने यसलाई हामीलाई चाहिने साइज भनेको अरू नै साइज हो। त्यसैले यो साइज हेरौँ अहिलेलाई अप्टिमाइज साइजमा 14.7K छ। त्यसैले यो साइज हजुरलाई ठिक लाग्छ भने यो साइज, नत्र होइन भने हजुरलाई यदि यो साइज ठिक लागेन भने हजुरले 4 अफमा जानुहोस्। 4 अफमा गइसकेपछि हजुरले यहाँनिर अलिकति अनुहार देख्न सक्नु भएन, त्यसैले किबोर्डबाट कन्ट्रोल प्लस माइनस थिच्नुहोस्, कन्ट्रोल साथमा माइनस थिच्नुहोस्, माइनस माइनस गर्दै जाँदाखेरि फोटो सानो देख्न सक्नुहुनेछ। यदि प्लस थिच्नु भने फोटोलाई बढाउन जुम आउट गर्न सक्नुहुनेछ। र जब जुम आउट भइसकेपछि हजुरले अझै यसलाई सानो बनाउनुहुन्छ भने माइनस थिच्नुहोस्, कन्ट्रोल प्लस माइनस थिच्नुहोस्, सानो हुँदै जान्छ। र यहाँनिर चाहिँ जेपिजी नै छान्नुपर्छ, अरू पनि अप्सन छ तर अरू अप्सन नछोडेर हामीलाई जेपिजी नै फर्मेट चाहिने भएको कारणले गर्दाखेरि हामी जेपिजी छान्छौँ। र यति गरिसकेपछि हामीलाई यदि यो फाइल यदि 14.7 छ भने तपाईँलाई ठिकै लाग्छ भने हजुरले यतिमै सेभ गर्नुहोस्। कुनै एउटा अप्सन चुज गरेर हजुरले छान्नुहोस्, हजुरलाई जतिको फर्मेट चाहिन्छ त्यतिको अप्सन छान्नुहोस्। यदि होइन भने हजुरले के गर्नुहोस् भने यदि यहाँ साइज तलमाथि गर्नुहुन्छ भने क्वालिटीमा हजुरले जस्तै 40 बनाउनु भयो भने र अलिकति तल्लो कुनै अप्सनमा क्लिक गर्नु भने आफै त्यहाँनिर डिफाइन गरिहाल्छ। र हजुरलाई कतिको साइज चाहिएको छ, जस्तै 15.00 चाहिएको छ हामीलाई, किनकि हामीले एक्चुअल साइज भनेको हामीलाई 15.00 के चाहिन्छ, त्यसैले त्योभन्दा मुनि चाहिन्छ। त्यसैले मैले यहाँनिर के बनाएँ भने 35 बनाइदिएँ र तल्लोमा क्लिक गर्दाखेरि त्यहाँनिर आफै अटोमेटिक डिफाइन गरिसकेको छ। त्यसैले मैले मलाई चाहिएको फाइल अथवा हजुरहरूलाई चाहिएको फाइल यो भएको कारणले गर्दाखेरि यसलाई मैले सेभमा क्लिक गरिदिएँ। सेभमा क्लिक गरिदिनुहोस्। सेभमा क्लिक गर्दाखेरि यहाँनिर पहिला बनेको फोटो छ, यो बनेको फोटोलाई मैले ब्याक गरेँ। ब्याक गरेर मैले 2015 EPS भन्नेमा डबल क्लिक गरेँ र डबल क्लिक गरिसकेपछि यहाँनिर रमित मैले के गरेँ भने रमित यसलाई मैले 2 बनाइदिएँ। रमित 2 बनाइसकेपछि यसलाई मैले सेभ गरेँ। सेभमा क्लिक गरिसकेपछि अब यो कस्तो भयो भनेर हेर्नको लागि कुन क्वालिटी आयो, जस्तै अघि हामीले सुरुमा बनाएको आयो कि यो आयो भनेर हेर्नको लागि मैले यसलाई राइट क्लिक गरेर यसलाई मैले ओपन गरेँ। जब ओपन गरिसकेपछि यो फाइल एकदम क्वालिटी लेस आएको छ, किनकि तर यो फाइल चाहिँ ह्याप्पी छ एकदम। यसको साइज अघि हामीले बनाएको साइज र यो साइजमा एकदम डिफ्रेन्स छ। यो साइज एकदम ठुलो छ तर क्वालिटी एकदम लेस छ। र यसै गरेर अर्को फोटो हेर्ने भने यो फोटो भनेको चाहिँ एकदम कम साइजको, भनेको 15 KB भन्दा पनि मुनिको साइज भएको, तर क्वालिटी चाहिँ अहिलेको फोटोभन्दा यसमा क्वालिटी बढी आएको। फर्म भर्नको लागि तयारी भइसकेको छ। त्यसैले हजुरहरूले फोटो बनाउँदाखेरि हरेक कुराहरूलाई ध्यान दिएर बनाउनुहुन्छ भन्ने पूर्ण आशा लिएको छु र हजुरहरूले यसै गरेर हजुरहरूले फोटो पनि बनाउनु हुनेछ भन्ने विश्वास लिएको छु। साथै हजुरहरूले हाम्रो च्यानल MN online मिडियालाई सब्सक्राइब र सेयर गरिदिनुहुन्छ भन्ने पनि पूर्ण आशा लिएको छु र सबैसँग म पुर्याइदिनुहुन्छ भन्ने विश्वासको साथ हजुरहरूलाई फेरि फेरि पनि भिडियो अपलोड गर्ने बाचाको साथ बिदा हुन्छु। हस् त, धन्यवाद।